पुष्पगुच्छा अर्पण गर्दै हुनुहुन्छ।
जननेता मदन भण्डारीको ७४ औँ जन्म जयन्तीको अवसरमा आयोजित यस विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार वितरण कार्यक्रमका प्रमुख तथा यस कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत छ। सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र फाउन्डेसनको तर्फबाट जननेता मदन भण्डारीको ७४ औँ जन्मजयन्तीमा उहाँमा श्रद्धा सुमन अर्पण गर्दछु। ४१औँ जन्मदिन देख्न नपाउँदै उहाँ जेठ ३ गते अचानक अप्रत्याशित रूपमा हामीलाई छोडेर जानुभयो। त्यसपछि हिम्मत गरेर छरिएका जीवन र सपनालाई फेरि एकचोटि सँगालेर हामी अघि बढ्ने प्रयत्न गर्यौँ। यही प्रयत्नहरूमध्येको एउटा प्रयत्न हो यस मदन भण्डारी फाउन्डेसनको स्थापना। कलिलो वा युवा उमेरमा जीवन गुमाएका दिवंगतहरूको कुरा आउनु यो कुनै अनौठो या अस्वाभाविक कुरा होइन। यसलाई कन्सपिरेसी थ्योरी बनाउन आवश्यक छैन। त्यस्ता कन्सपिरेसी थ्योरीहरू जति उडे पनि त्यसबाट विचलित नभइकन हामी यस अभियानमा लाग्नेहरू सदा लागिरहन्छौँ। सन् 1999 मा स्थापित मदन भण्डारी फाउन्डेसनको उद्देश्य हो जनताको अगुवाईमा प्रतिपादित भएको नेपालको समाजवादमा सङ्क्रमण गर्ने मोडलको ब्लू प्रिन्ट, जनताको बहुदलीय जनवादको बारेमा चर्चा परिचर्चा, अध्ययन अनुसन्धान गर्दै यसलाई देशको कानुनमा, व्यवहारमा र आम रूपमा समाजमा स्थापित गर्ने। हामी विगत 25 वर्षदेखि यसैमा लागिरहेका छौँ। यहाँ आज हामी माझ उपस्थित नेतृत्वले हामीलाई यस अभियानमा लाग्ने प्रेरणा र गाइडेन्स दिनुभएको हो। म उहाँहरूको नेतृत्व र गाइडेन्सको प्रशंसा गर्दछु र धन्यवाद भन्न चाहन्छु। मदन भण्डारी फाउन्डेसनले आफ्नो उद्देश्य प्राप्तिको निमित्त विभिन्न कार्यक्रमहरू नियमित रूपमा गर्दै आएको छ। जबजलाई प्राज्ञिक क्षेत्रबाट अध्ययन गर्ने, सूक्ष्म रूपले बुझ्ने र प्राज्ञिक हिसाबले यसलाई डकुमेन्ट गर्दै पुस्तान्तरण गर्ने मदन भण्डारी फाउन्डेसन उद्देश्यले मदन भण्डारी फाउन्डेसनले त्रिभुवन विश्वविद्यालयसँग यसका 11वटा डिपार्टमेन्टसँग विद्यार्थीहरूलाई जबजको बारेमा रिसर्च गर्न एमए, एमफिल र पिएचडीका लागि स्कलरसिप दिने सम्झौता गरेको छ। अब हामी बिस्तारै हाम्रा देशका अरू युनिभर्सिटीसँग पनि सम्झौता गर्ने तयारी गर्दैछौँ। त्यस्तै हामी नियमित रूपमा जबज छलफल श्रृङ्खला गर्छौँ, जसमा जबजका प्रोभिजन्सहरूलाई बुझेर व्याख्या गर्ने र अहिलेको परिवेशमा यसको एनालाइसिस गर्ने, व्यवहारमा उतार्नु पर्ने, कसरी उतार्ने हो भन्ने स्ट्राटेजीहरू डिस्कस हामी गर्ने गर्छौँ। जबज तथा सम्बद्ध विषयमा ज्ञान भएका विज्ञसँग छलफल गर्छौँ, डकुमेन्ट गर्छौँ र पेपर तयार भएपछि सरोकारवाला इन्स्टिट्युसनकोमा पुर्याउने फिडब्याक दिने हामी प्रयास गर्छौँ। त्यस्तै मदन भण्डारी फाउन्डेसनले जबज र समाजका समस्याहरू संरचित रूपमा एनालाइसिस गर्न, विषयगत रूपमा उठान गर्न र निरन्तर उठान गरिराख्न विभिन्न विषयगत डिपार्टमेन्टहरू पनि बनाएका छौँ, जसबाट हामी सस्टेनेबिलिटीको, सामाजिक अभियानहरूको, फरेन रिलेसनका यावत कुराहरूलाई हामी हरेक वर्ष नियमित रूपमा छलफलहरू गर्दै अगाडि बढाउने प्रयासमा छौँ। यी माध्यमबाट जबजका सबै पाटाहरू, हाम्रा जीवन र जगतसँग जोडिएका सामाजिक आयामहरू सबै अनवरत रूपमा छलफल, चर्चा, परिचर्चा, अध्ययन र पृष्ठपोषण भइराखुन् भन्ने हाम्रो चाहना हो। हामी जबज तथा जननेताको व्यक्तित्वका आयामहरूलाई सुरक्षित राख्ने, डकुमेन्ट गर्ने अभियानमा पनि छौँ। यही उद्देश्यले कार्यक्रमहरू हामी विभिन्न खाले कार्यक्रमहरू अघि बढाएका छौँ। जननेताको जन्म जयन्ती पनि यही कार्यक्रम मध्येको एक हो र अझ विशिष्ट हो हाम्रो लागि, किनकि आज हामी यसरी बृहत रूपमा भेला भएर उहाँका प्रिन्सिपल्सहरू, उहाँका आइडियल्सहरू, जबजको बारेमा छलफल त गर्छौँ नै, साथै उहाँको जीवन र व्यक्तित्वको पनि चर्चा गरेर उत्सव मनाउँछौँ। युवा मदनका ती जोशिला अभिव्यक्ति पुनः स्मरण गर्छौँ र उहाँसँग गरेका सहकार्य, बिताएका पल या बिताउन नपाएका पलका बारेमा विवेचना गर्छौँ। त्यसकारण हाम्रो यो अभियान चाहिँ एउटा किसिमको हाम्रो रिअफर्मेसन जस्तो अभियान हो। आज जस्तै हामी जसरी जन्म जयन्ती मनाइरहेका छौँ, अर्को वर्ष जननेताको ७५औँ अर्थात् हिरक जयन्ती पर्दछ। फाउन्डेसन र यसलाई स्थापना गर्ने नेतृत्वहरूको गाइडेन्समा पनि हिरक जयन्तीलाई अझै भव्य रूपमा फाउन्डेसनका उद्देश्य प्राप्तिका लागि अझै प्रभावकारी बनाउने रूपमा कसरी मनाउन सकिन्छ भनेर हामीले चिन्तन मनन गरिरहेका छौँ। हामीलाई आशा छ तपाईँहरू यसमा हामीलाई साथ दिनुहुनेछ र सरिक हुनुहुनेछ। आजको कार्यक्रममा पुनः प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि वक्ताज्यू तथा सम्पूर्ण यहाँ उपस्थितमा हार्दिक स्वागत अभिवादन गर्दछु। धन्यवाद।